भाइ,
हजुर,
घटना के भएको?
त्यो म त यहाँ साराली उयो सर्पटोय ठाउँबाट एकैचोटि घुँडाफुट हाल्नुभयो, अरू केही थाहा नै छैन। त्यो फिरौती मागो भनेर भन्नुहुन्छ, खोइ फिरौती मागेको मान्छे पनि केही ग्यारेन्टी भएको भए त अब मागिन्थ्यो होला। त्यस्तो केही फोनसोन पनि गरेको छैन, केही छैन।
के भएको भाइ?
दाइ, म त निर्दोष हो। मेरो कोठा र मलाई मिसयुज गरिदियो मेरो मान्छे जसले थाहा पायो नि कि मैले मेरो घर खुलै राखेको छु भनेर। मैले घर छोडिसकेँ।
बहिनीसँग मिलेर गरे हो?
अहिले म चिन्दिनँ त्यो दिदीलाई, त्यसलाई सोद्धा पनि हुन्छ दिदीलाई।
के भएको भन्नु त
दाइ, मलाई चाहिँ जो मान्छेले जाहेरी दिएको छ उसैले चाहिँ मलाई रोबरको लागि मान्छे खोज्दैछ, आइदिउ न भनेर बोलाउनु भएको।
बहिनी, के भएको घटना?
खै के भएको हो?
होइन, तपाईँले त 5 दिनदेखि त्यहाँ थुनेर राख्नु भएको थियो नि त मान्छे, होइन?
छैन दाइ, मेरो कोठा त 5 दिन अगाडि मै बसिरहेको थिएँ, मैले छोडेपछि मात्रै त्यो कोठा हेरेको भयो।
अनि तपाईँ बेला बेला यसरी केटाहरू ल्याउने, राख्ने, बोलाउने गर्नुहुन्छ?
होइन, फर्स्ट टाइम हो, त्यही पनि त्यो 4-5 चोकदेखि आफै फोन गरेर बोलाउनु भयो, चोकमा आएँ, गाडीमा लाउनु भयो नेपालको नै।
भाइहरूले बोलाएको
फोन त मैले फोन गरेको गरेकै हुँदा चाहिँ, उहाँको फोनमा फोन गरेको गरेकै हुँदा चाहिँ मैले लिएर आउनु।
अनि आएको?
हजुर।
पहिलेदेखि यस्तै गर्नुहुन्छ, केटाहरू ल्याउँदै पैसा माग्दै गरे हो?
नै गर्दैन, गर्दैन।
कोठामा लाने गर्नुहुन्छ अरूलाई पनि?